Good morning, welcome back to my YouTube channel. आज चाहिँ early in the morning morning walk गर्दै नै बारीमा जाँदैछु सब्जीहरू बटुल्नु। हेर्नुहोस्, बिहानको वेदर यति दामी हुन्छ, चराहरूको साउन्ड हेर्नुहोस् है, मजाले सुनिरहेछ, सुन्नुहोस् त ब्याकग्राउन्डमा। यस्तो सुकुन मिल्छ क्या यो चराहरूको चाहिँ बिहान बिहानको आवाजहरू सुन्दाखेरि एकदमै सुकुन मिल्छ। मेरो यो बारीमा चाहिँ पुरा आउँछ क्या चराहरू। यस्तो सुकुन मिल्छ चराको आवाजले चाहिँ। यो हो बस्ती लाइफ। र सब मकै पनि यसरी गोड्ने बेला भयो, झारले पुर्यो। म चाहिँ ड्युटीले गर्दा अहिले भ्याएको छुइनँ बारीको काम गर्नु। बारीमा कामहरू सबै वाइफले गर्दैछ, बिचरा एक्लै अलिअलि भ्याउँदैछ। खोर्सानी पनि अब एक दुई दिनमा काफी खानुहुन्छ, हेर्नुहोस् है। खोर्सानी पनि यहाँ दाना लाग्न थाले हाम्रो चाहिँ हो, हेर्नुहोस् त खोर्सानीको दाना एक दुई दिनमा काफी हुन्छ। यहाँनिर फुलतरुल पनि रोप्यो, अदुवा पनि रोपिसकेको छ। फर्सी पनि अब एक दुई दिनमा मुन्टा खानुहुन्छ। यस्तै छ बिहानको लाइफ हो। यहाँनिर लसुनहरू थियो, लसुन पनि उखुलेर यहाँनिर सबै बोडा रोपिदिएछ, एकदम मजाले रोपेछ बोडाहरू। मेरो यो सानो फार्म स्टे बनाउँदैछु। यहाँनिर चाहिँ अब बिस्तारी बिस्तारी अर्कै प्लान गर्दैछु, हेर्दै जानुहोस्। ल साथी हो, यसपालि लसुन चाहिँ त्यस्तो राम्रो चाहिँ भएन, पानीको अलिकति भयो। हेर्नुहोस् न, अस्ति पानीको पुरा सुकौरो भयो, यति चाहिँ फलेछ यसपालि। अब सालभरि खानु चाहिँ पुग्छ होला, एक थाक रहेछ यति। र यहाँनिर उखुले चाहिँ पानी झरीले, अब पानी पर्न थाल्यो नि त अहिले, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उखुलेर चाहिँ अब सुकाएर चाहिँ झुन्डाउनु पर्छ र सालभरि पुग्छ हामीलाई, घरको लागि किन्नु पर्दैन। यो चाहिँ यति छ है। मेरो चाहिँ यहाँ गोठमा गाई चाहिँ विश्राम गरिरहेको छ। म चाहिँ बिहान 5 बजी आएर अब एकछिन गाईलाई कामसाम गरेर, यहाँ चाहिँ मेरो खसी छ सुतिरहेछ, यहाँ पनि 4-5वटा सुतिरहेको छ, यस्तो छ। र म चाहिँ बिहानै 5 बजी, अहिले चाहिँ 5:10 भयो, बिहानै म बारीमा आएको छु। के भने आज म ड्युटी जानुपर्छ र अलिकति सब्जी चाहिँ लैजाउँ भनेर म बारीमा आएको छु। बारीमा आउँदाखेरि यति दामी चराको साउन्डहरू आइरहेछ, सुन्नुहोस् त तपाईँहरू ब्याकग्राउन्डमा। हो, दामी चराहरू कराइरहेछ। र म चाहिँ के सब्जी छ भने, सब्जी चाहिँ मेरो चाहिँ यो फापरको साग छ। यो फापरको साग चाहिँ आज टिपेर लानुपर्ने छ, अलिकति बेसी त होइन, कम्ती लाने छ, बेसी लग्यो भने बिग्रिन्छ। यस्तो दामी छ है फापरको साग, यी तपाईँहरूले खानुहुन्छ? हो, ए यसरी टिप्नुपर्छ, ट्याप ट्याप। हो, ठुलो ठुलो चाहिँ हेर्नुहोस् त, यो साग चाहिँ लाने। तपाईँहरूलाई पनि कस्तो लाग्छ यो साग, मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोस् है तपाईँहरूले। ल ल हेर्नुहोस् त, अब म तपाईँहरूलाई के देखाउँछु भने मेरोमा चाहिँ यो डल्ले चाहिँ खाने बेला हुन आँटे। ल डल्ले खोर्सानी चाहिँ नि तपाईँको कत्रो कत्रो भएछ भने यतातिर है खाने बेला हुनै आँटे। ए हो, अबको 4-5 दिनमा चाहिँ डल्ले खोर्सानी चाहिँ एकदम यी खाने बेला भइगयो, भइगयो है, खाने बेला भइगयो है एकदम। यहाँ चाहिँ डल्ले खोर्सानी चाहिँ के को कमी हुँदैन। अरे बस्तीमा बसेपछि सब कुरो सागसब्जी बारीमै, डल्ले खोर्सानी होइन, लसुन, प्याज, एभ्रिथिङ होइन, के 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 कमी आउँदैन। तपाईँको प्याजले चाहिँ यसपालि अलिक धोका दियो। अस्ति एक लट चाहिँ माथि टाढमा माथि थन्काएको छ। र यहाँ अलिअलि हेर्नुहोस् है बारीमा प्याज पनि हो, प्याज अर्ग्यानिक प्याज चाहिँ कति खाने अब यो पानीले गर्दा उखुलिहाल्नु छ। अस्ति हतार हतार पानी आउनु थाल्यो, पानीले गर्दा चाहिँ उखुलाइ भयो हो। अब यो यी यस्तो छ सब कुरो, के खाने। यो पालङ्गे साग, यी साग पनि छ यहाँनिर सबै नि, केही कुरो कमी छैन हो। गाउँ बस्तीमा चाहिँ अर्ग्यानिक लाइफ। तपाईँहरू चाहिँ अब सहर बजार नराम्रो भन्ने कुरो होइन, तर राम्रै हो। गाउँ बस्ती अझै एकदम राम्रो हो। आफ्नै माटोसँग होइन हामी टच भएको एकदम राम्रो हो, किनभने धेरै कुरा एक्सर्साइज हुन्छ, राम्रो कुरो खानु पाइन्छ, एकदम फाल्टै सुकुन मिल्छ। ल गाइस, तपाईँहरू पनि इन्जोय गर्नुहोस् यो भिडियो हेरेर। रुमको लागि होइन, अब ड्युटी गराइ हुन्छ, बस्तीको पनि काम गराइ हुन्छ है, अर्ग्यानिकको खेती पनि गराइ हुन्छ। यो चाहिँ मेरो आफ्नो ड्युटीको लागि यो लसुन लाँदैछु हो। यहाँनिर फापरको साग सब्जी, यो अदुवा पनि लाँदैछु, अलिकति पालङ्गे साग पनि टिप्नु छ। र यहाँ इस्कुसको मुन्टा पनि हेर्नुहोस् है, ह्याप्पी छ। अब एक दुई दिनबाटै खाने बेला भइगयो, खाइ भइगयो। यो चाहिँ म ड्युटीको लागि यी पालङ्गे साग, अदरक, अदुवा, यो लसुन अलिकति लगेर जानेछु। यो हो मजा चाहिँ। अब यो न फापरको साग यति दामी छ, अर्ग्यानिक, कुनै मिलावट छैन यहाँनिर सब्जीहरू, दबाई पानी हो। यो चाहिँ अब लाने हो, मजाले हल्का फ्राई गर्ने हो, सके ढेँडोसँग लगाउने हो। यति भयो, मैले सब्जी बटुलेर पनि अब चाहिँ घरतिर लागेँ, एक झोला बनायो। यो चाहिँ म अब ड्युटीमा रुममा बसाइ हुन्छ नि त, कोही बेला अब 2-3 दिन रुममा बसाइ हुन्छ, यसो रुममा नि खानु पऱ्यो अर्ग्यानिक, कति बजारको किनेर खानु होइन। आलु यसो लगिरहेको, लसुन, अदुवा, यो सागहरू चाहिँ अब बेलुका भुटेर खानुपर्छ। र यस्तै छ अब मेरो फार्म स्टे चाहिँ एकदम यहाँ यस्तो छ, रोडकै छेउमा छ, एकदम मजा लाग्छ मलाई चाहिँ बस्तीको लाइफ। तपाईँहरूलाई पनि यसो मेरो कोही बेला यसो छुट्टीको टाइममा म तपाईँहरूलाई पनि है सेड्युलहरू देखाइरहेको हुन्छु। र यस्तै छ यो मेरो घाँसको रुख हेर्नुहोस् है, यस्तो बेसी छ घाँस यहाँ चाहिँ, नभएको पनि 20-25 भारी जस्तो आइहाल्छ यो घाँसहरू। र यसै कारणले गर्दा अब घाँसहरू बारीभरि छ है। यहाँ अझै अम्लिसोहरू काटिसकेको छैन। र यसै गाई बाख्रा त पाल्नु पऱ्यो होइन, यो नि हामीले गरेन भने त अन्त यो त त्यसै बेकार भएर जान्छ बारीहरू। मजा आउँछ, न बाँदर लाग्छ न कुनै कुरो के लाग्छ, यस्तो मजा आउँछ। सुन्नुहोस् त यो ब्याकग्राउन्ड चराको। यहाँबाट चाहिँ मेरो नाम्ची पनि देख्छ है, नाम्चीको भ्यू पनि दामी देख्छ। तपाईँहरूले ब्याकग्राउन्डमा चराचुरुङ्गीको साउन्ड पनि सुन्नुहोस् ल, म नाम्ची पनि देखाउँछु तपाईँलाई यहाँ जुम गरेर। यस्तो दामी देख्छ एउटा नाम्ची भ्यू। अझै अलिकति माथि जानुपर्छ, तपाईँहरूलाई दामी देख्छ नाम्चीको भ्यूहरू त म तपाईँहरूलाई देखाइबस्छु। अरूभन्दा पनि यो चराको साउन्डहरू है कस्तो मिठो सुन्छ नि यो बिहान बिहानै, यही सुकुन मिल्छ यसले हो। सुन्नुभयो तपाईँहरूले, यस्तो दामी सुन्छ नि हो। ल यस्तै छ आजको सर्ट ब्लग, के के भयो तपाईँहरूलाई म देखाउँदैछु।
हेर्दै गर्नुहोस्। Have a good day.